सापकोटाज्यू आउनुभएको छ। मैले अगाडि यहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र हामीले भन्यौँ यो संस्थाको लिगेसी 31 वर्ष लामो छ। 31 वर्षदेखि उठाएका हरेक एजेन्डाहरू हाम्रा एजेन्डा हुनुपर्छ। 31 वर्षदेखि ब्रोकर व्यवसायीले भोगेका समस्याहरू र ती समाधान नहुन सकेका समस्याहरू हामी सबैका साझा समस्या हुनुपर्छ। र एकजनाले बोकेर ल्याएका एजेन्डालाई यदि बिचमै छोड्छ भने सायद त्यो नेतृत्व होइन, त्यो नेतृत्वमा जान लायक बाँकी पनि होइन र उसले जिम्मा लिनुपर्छ। यदि उहाँहरूले त्यही मात्रै पात्रले त्यो समस्या समाधान गर्छ भनेको भए अथवा हिजो आउनेले मात्रै उहाँहरूले किन त्यसलाई मात्रै त्यो हिजोको समस्यालाई बोक्नु भएन, त्यसलाई किन समस्याको समाधान गर्न सक्नु भएन? त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई विश्वास दिलायौँ। हामीले भन्यौँ तपाईँहरूका समस्या हाम्रा साझा समस्या, जे समस्या उठाउनु भएको छ ती समस्या हामी समाधान गर्नको निमित्त त्यसको नेतृत्व गर्न हामी तयार छौँ। त्योभन्दा ठुला डरलाग्दा समस्याहरू अहिले छन्। अहिले ठुलो क्यापिटलमा संस्थाहरू आएका छन्, ती संस्थाहरू सस्टेन हुन सकिरहेका छैनन्। तपाईँले देख्नुभयो 11 महिनापछि नयाँ अध्यक्ष आउनुभएको छ, ती सँगसँगै स्टक एक्सचेन्जका विषयहरू जोडिएका छन्, त्यसका प्रोडक्टहरू जोडिएका छन्, त्यहाँ हाम्रो अवस्था के हुन्छ भन्ने विषय छ। धेरै 23 वर्षपछि ऐन संशोधनको विषय छ, त्यो ऐन संशोधन विभिन्न संसदीय समितिका विभिन्न समितिमा पठाएका छन्, त्यहाँ जानुपर्नेछ, त्यहाँ बोल्नुपर्नेछ, ती सारा समस्याको समाधान गर्नुपर्नेछ। हाम्रो सिजिटीको समस्या हाम्रो आर्थिक विधेयकमा हाल्नुपर्नेछ, त्यो एउटा विषय छँदैछ। यति धेरै ठुलो समस्या हामीले अबको नेतृत्वले अगाडि बढाउनु पर्नेछ। हामीले भन्यौँ यसपालि हामी सबैजना मिलेर जाउँ र सबै सेक्टरबाट हामीले समिति बनायौँ, को को सदस्यहरू पठाउनुहुन्छ पठाउनुहोस् भनेर। अघि हाम्रो कृष्णगिरी सरले भन्नुभयो सचिवमा हाम्रा 6 जना उम्मेदवार हुनुहुन्थ्यो। हामीले भन्यौँ यो बेला हामी मिलेर जाने बेला छ, तपाईँ हामी विभाजित भएर यो बेलामा अगाडि बढ्यौँ भने सायद आजको यो विकराल समस्याको समाधान गर्न सक्दैन। आजको यो राज्य सत्तासित हामी लड्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले भन्यौँ यहाँ हाम्रो धर्मदायी हुनुहुन्छ, हिजो हामीलाई जुन अध्यक्षले लाइसेन्स दिनुभयो हामी त्यही अध्यक्षका विरुद्धमा हामीले मन्त्रीसँग गएर भन्यौँ, उहाँलाई हिरोइजम हुने मन लाग्यो, कसै कसैलाई हिरोइजम हुने मन लागेर, कसै कसैलाई कुलमान हुने मन लागेर कुनै पनि व्यवसायलाई बदनाम गराउन पाइँदैन। हामीले मन्त्रीका अगाडि टेबल ठोकेर भन्यौँ हो अब एकचोटि फेरि बोल्नु पर्नेछ, यो 2 वर्ष बोल्नुपर्छ, हामी बोल्न रेडी हुनुपर्छ। यदि हामी कोही रेडी हुँदैनौँ भने हाम्रा कुरा सुन्दैन। हामी 2 वर्षपछि हामी जो आउँदाखेरि पनि हाम्रो ग्राउन्ड, हाम्रा नियमहरू सबै रेडी भइसकेपछि प्लेयरहरू फुटबल खेल्दाखेरि त्यसपछि जो फुटबलका प्लेयरहरू आउँदाखेरि पनि हुन्छ। तर मैले भने यो बेला अत्यन्तै क्रिटिकल समय छ, यसमा सहमति गरेर जाउँ र हामी सबै टिमहरूलाई सहमति गर्ने एउटा चरण चरणको चाहिँ नि एउटा वार्ता र छलफलपछि हामीले हिजो हाम्रो 5 जना अध्यक्षहरूसहित एकै नीतिमा एउटा वार्ता पनि गऱ्यौँ। उहाँहरूले एउटा राम्रो इन्भाइरोमेन्टमा उहाँहरूले भन्नुभयो, मैले भने हामी पूर्व अध्यक्षहरूलाई विवादमा ल्याउन चाहन्नौँ। हाम्रो राजकुमार दाई आदरणीय दाई हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु। उहाँले इन्डस्ट्रीका समस्याका बारेमा बोल्नुभएको छ र यो इन्डस्ट्रीमा को नेतृत्व गरेर समस्या समाधान गर्ने सन्दर्भमा उहाँ आज एकचोटि चुनाव लडिसकेपछि यसपछि लड्नुभएको थिएन। मैले उहाँलाई भने दाई यसपालि हामी एउटा वेगसँग आएका छौँ, यसपालि थुप्रै समस्याहरू छन्, हामीसँग एउटा युवाको जोस छ, हजुरहरू एउटा इतिहास हो, यो इतिहासलाई त्यो गौरवलाई हामी सम्मान गर्छौँ। सम्मान गर्ने धेरै ठाउँहरू छन् र हामी ती सम्मानित पदहरू बरु क्रिएट गरौँला। यसपालि हामी मिलेर जाउँ। धेरैचोटि प्रयत्न भए, उहाँहरूले भन्नुभयो, पूर्व अध्यक्षज्यूहरूले पनि भन्नुभयो, तपाईँहरू दुई भाइ मिल्नुहोस्, जसले जित्नुहुन्छ, तपाईँहरूले जसले म अध्यक्ष भएँ भन्नुहुन्छ त्यसलाई हामीले गर्लममा अँगालो हालेर भोलिका दिनदेखि हामी अगाडि बढ्छौँ। त्यसले म हारेर के हुँदैन, तर तपाईँ जस्तो सम्मानित मान्छेले हार्नु हुँदैन। अझै पनि भन्छु मैले, म सम्मान गर्छु। हामी सबै ठाउँमा डुल्दाखेरि हामीले एउटै कुरा भनेका छौँ, हाम्रा समस्याहरू, तपाईँका समस्याहरू हाम्रो टिमले 2 वर्षसम्म आजको दिनदेखि भोलि एजिएम छ, हाम्रो 24 महिनाको हाम्रो काउन्टडाउन गर्नुहोस्। हाम्रो आदरणीय पूर्व अध्यक्ष प्रिय दाई आउनुभएको छ, दाईलाई मैले अगाडि आएर आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। र हामीले सबै ठाउँमा गएर हामीले भन्यौँ र हामी सबै सेक्टरबाट, मैले अघि नै पनि भने, कार्य समितिमा यत्रो सदस्यहरू हुनुहुन्छ। आज मैले नेतृत्व गर्दै गर्दाखेरि स्टक ब्रोकर एसोसिएसनका पूर्व महासचिव हुनुहुन्छ, पूर्व कोषाध्यक्ष हुनुहुन्छ, पूर्व सदस्यहरू हुनुहुन्छ, सबै पूर्वजहरूले त मलाई विश्वास गर्नुभएको छ। मैले कोही मैले नीतिश दाईलाई भनेको थिएँ, दाई मैले त सर्वे गरेर हजुरलाई ल्याएको, हजुरको नम्बर पनि थिएन। मैले हजुरले इन्डस्ट्रीलाई जे चिज दिनुभएको छ, राम्रा राम्रा मान्छेहरू त्यो सेक्टरबाट लिगेर यो इन्डस्ट्रीलाई अगाडि बढाउँ।